12-12 घन्टा पढ्नुपर्ने अरे। अब हाम्रो guys, welcome back to my new video. के छ तपाईँहरूको हालखबर? र म चाहिँ अहिले पढ्दै थिएँ। अनि अब तपाईँलाई थाहा नै होला, प्लस टूको एक्जाम पनि आयो। प्लस टू भन्नाले मेनली चाहिँ बोर्ड। अनि म चाहिँ केबाट पढ्दैछु भने यो you think crazy भन्ने चाहिँ युट्युब च्यानल छ, हो त्योबाट चाहिँ यहाँ आजदेखि बिहान 7:30देखि बेलुकाको 7:30सम्म जम्मा 12 घन्टा पढाइ हुने। अब 12 घन्टा पढाइ हुनेमा मैले कति कति लिइसकेँ मेरो, म अझै 3 घन्टा लेट छु भनेपछि अब आउँदैन आफूलाई। अनि त्यहाँ पछाडि स्किप गर्दै हेर्दैछु। अनि म त खाजा खाइरहेको थिएँ, अनि त्यहाँ पछाडि पो याद आयो, आज त भ्लगै हालेको छैन। अब जे भए पनि भ्लग त हाल्नु पऱ्यो, कन्सिस्टेन्सी त दिनु पऱ्यो भ्लग बनाएपछि त होइन। पढाइमध्ये अब कति आउँछ, यता के हुन्छ भने यता यता आउँदै गयो, यता उता बिर्सिँदै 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 जान्छ। अनि फेरि अगाडिबाट एक दुई पेज अब चाहिँ एकचोटि चेक गर्नु पऱ्यो भनेर आफूलाई चेक गर्छु। छैन, अब के गर्नु, यस्तै छ। 19 गते प्री बोर्ड छ, तपाईँलाई प्री बोर्डको दिन पनि म देखाउँछु। कलेजभित्रै चाहिँ भ्लग बनाउँदिनँ, बाहिरतिर तपाईँलाई देखाइरहेको हुन्छु। अनि मेरो सेन्टर पनि ब्राइट फ्युचर परेको छ, विराट चोक सलकपुरमै ब्राइट फ्युचर परेको छ। तपाईँहरूको सेन्टर कहाँ पऱ्यो तपाईँहरू मलाई कमेन्ट गर्न सक्नुहुन्छ। अनि अब अरू के छ र, आज मैले म्याथ पढेँ, भोलि अर्को सब्जेक्ट पढ्छु, तपाईँलाई फेरि देखाइ पनि हाल्छु। यसरी नै अब एक्जाम आउन आँट्यो। यो सिजनमा चाहिँ तपाईँले अलिकति भ्लग कम देख्नुहुन्छ भने तपाईँलाई थाहा नै होला, 12-12 घन्टा पढ्नुपर्ने अरे। अब आमामामा गाह्रो छ गाइज, यस्तो यस्तो। Bye bye. 12 घन्टामा आधी घन्टा त म तपाईँहरूलाई नै दिन्छु, आधी घन्टा नै होइन, 1-2 मिनट। ल बाई बाई।